भगवानको पासमा गएर ब्रह्माजी, शिवजी अनि पृथ्वीको त्यो गुहार मागेको पृथ्वीले त्यो विषय लिएर भगवानको पासमा गएर बारम्बार बारम्बार बिन्ती प्रार्थना गर्न लागे। अनि बिन्ती प्रार्थना गरिसकेपछि भगवान नारायण भन्नुहुन्छ, पृथ्वी धरातलमा अब म आउने समयमा वसुदेव र देवकीको आठौँ गर्भमा स्वयं म अवतरित भएर आउनेछु। सातौँ गर्भमा स्वयं शेषजीले अवतार लिएर आउनुहुनेछ। शेषजीले बलरामको रूप लिएर आउनुहुनेछ। म कृष्ण रूपमा अवतरित हुनेछु, धन्दा मान्नु पर्दैन भनेर भगवान श्री हरि नारायणले अहिले ब्रह्माजी र सम्पूर्ण देवी देवताहरूलाई फेरि आश्वासन दिनुभयो। यतापट्टि पृथ्वीमा पनि अब एक दिनको कुरा हो, राजा कंसले आफ्नी प्यारी बहिनीको अब कोसँग बिहा गरिदिउँ भनेर विचार गरेछ। अनि आफ्नै मन्त्री महामन्त्री वसुदेवलाई बोलाएर भन्न लागे, ए वसुदेव, तिमी सज्जन पनि छौ, तिमी प्रतिज्ञाकारी पनि छौ, तिमी बोलेको पनि पुर्याउँछौ, तिमी जस्तालाई मेरो बहिनी प्यारी बहिनी दिन इच्छा छ, मेरो बहिनी देवकी तिमीले विवाह गर भनेर। अहिले कंसको हुकुम भएपछि राजाको हुकुम कसरी नमानौ, तर मेरो जेठी श्रीमती त रोहिणी छन् नि। फेरि यतापट्टि नन्द बाबाको बहिनीको नाम रोहिणी, रोहिणी भनेको वसुदेवको अर्की जेठी श्रीमती। रोहिणीलाई मैले बिहा गरेको छु नि त प्रभु भन्दा किन हुँदैन तिमीले अर्को बिहा गर्न, मैले भनेपछि हुन्छ भनेर राजा कंसको हुकुम भएपछि अहिले कंसासुर र अनि देवकीको अहिले बिचमा संवाद चल्यो। बहिनी तिमीले बिहा गर वसुदेवसँग, यो राम्रो छ, यो असल छ भनेपछि हुन्छ दाजु भनिन्। बहिनी देवकीको र वसुदेवको विवाह गर्न भनेर लाग्यो राजा कंस धुमधामसँगले। अहिले बहिनी देवकी र वसुदेवको धुमधामसँग विवाह बारी आदि सारा सम्पूर्ण गरेर सम्पूर्ण पञ्चेबाजाको साथमा अहिले बहिनी पुर्याउन भनेर राजा कंस बहिनी जाने बेलामा रुन लागेकी थिइन्। बहिनीलाई ज्यादै माया गर्थ्यो फेरि कंसले क्या, आफूले ज्यादै नै माया गरेकी बहिनी भएको हुनाले त्यो बहिनीलाई अब रुन नदिएर राजा कंस बहिनी पुर्याउन भनेर सँगसँगै जान भनेर लाग्यो। हिँड मेरो बहिनी, चिन्ता नगर बा, तिमीलाई म परसम्म पुर्याउन जान्छु नि मेरो बहिनी, नरौ भनेर बहिनीलाई पुर्याउन भनेर अहिले बहिनीलाई अगाडि लगाएर बहिनी र ज्वाइँलाई लिएर राजा कंस बहिनी पुर्याउन भनेर सवारी हुन लाग्यो। अर्पित नेपालज्यू, अब यस्तै प्रकारबाट बहिनी पुर्याउन भनेर जान लागेको थियो। जाँदा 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 बीच बाटोमा गएर आकाशवाणी हुन भनेर लाग्यो। आकाशवाणीबाट आवाज निस्किन लाग्यो, हे पापी कंस, तैँले जुन बहिनीलाई पुर्याउन गइरहेको छस्, तेरो बहिनीको कोखबाट तेरो काल जन्मिनेछ, तेरो बहिनीको आठौँ गर्भबाट तेरो काल जन्मिनेछ। आकाशवाणी हुन लाग्यो। अनि आकाशवाणी भइसकेपछि राजा कंस आकाशबाट अनौठो प्रकारको आवाज आएपछि राजा कंस आत्तिन भनेर लाग्यो। कहाँबाट आयो आवाज भन्दा सैनिकहरू भन्न लागे, सरकार यो त आकाशवाणी भयो भनेपछि आकाशवाणीको कुरा त कहिले झुटो हुँदैन, आकाशवाणीको कुरा त सदैव सत्य साबित हुन्छ। मेरो बहिनीको कोखबाट आठौँ गर्भमा काल जन्मिने रे हो महाराज भनेपछि राजा कंस अहिले ज्यादै नै क्रोधी भएर ज्यादै नै रिसायो र आत्तिन पनि लाग्यो। ओहो, आज मैले यत्रो प्यार गरेर मैले हुर्काएको मेरो बहिनी, यसको कोखबाट मेरो काल जन्मिने, यदि मेरो कालै जन्मिन्छ भने नरहन्छ बाँस नबच्छ बाँसुरी, आज यसलाई नै मारिदिन्छु म, अनि हेरौँ त कसरी यसको कोखबाट मेरो काल जन्मिन्छ भनेर राजा कंस हातमा तरबार लिएर बहिनीलाई काट्न भनेर, बहिनीलाई झम्टन भनेर लाग्यो। तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो।
तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। अरे बहिनी काट्न कंसासुरले तरबार घुमायो। अरे बहिनी काट्न कंसासुरले तरबार घुमायो।
अहिले बहिनी काट्न भनेर हातमा तरबार लिएर राजा कंस दाइ लागेको थियो। जाइ लागेको बेलामा बहिनीलाई बचाउँदै अहिले वसुदेवजी बडो बिन्ती प्रार्थना गर्नुहुन्छ, प्रभु तपाईँको बहिनीको आठौँ गर्भबाट यदि काल जन्मिन्छ भने त्यो जन्मिएको बच्चा बरु मार्नुहोस् न, बहिनी किन मार्नुहुन्छ तपाईँ? बहिनी मार्नुभन्दा ठुलो अपराधहरू के हुन्छ? भर्खर कन्यादान गरेको बहिनी, त्यो त ठुलो अपराध हुनेछ राजन। तपाईँले यदि भनेको मान्नुहुन्छ भने यो बहिनीबाट जन्मिएको बच्चा बरु सबै तपाईँलाई हामी बुझाउँछौँ। बहिनीबाट जन्मिने बित्तिकै त्यो काल रूपी बच्चालाई तपाईँ मार्नुहोस् बरु, तर बहिनी नमार्नुहोस् भनेर राजा कंसासुरलाई अहिले वसुदेवले भन्न लागे। वसुदेवजी भन्नुहुन्छ, हेर्नुहोस्, आजसम्म मैले झुटो बोल्ने गरेका छैन, मैले कहिल्यै झुटो बोल्ने गरेका छैन, मबाट कहिले पनि झुटो कुरा हुन्न। यदि मेरो कुरा मान्नुहुन्छ भनेदेखि आठौँ गर्भको बच्चा तपाईँलाई बुझाउँला, बहिनी नमार्नुहोस् भनेर अहिले कंसासुर जेठानलाई वसुदेवजीले बारम्बार सम्झाउँदै भन्नुहुन्छ, कंसासुर हे जेठान बहिनी नकाट,
कंसासुर हे जेठान बहिनी नकाट,
झुटो कुरा कहिल्यै पनि हुन्न मबाट।
कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर हे जेठान बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट।
अहिले कंसलाई गएर बारम्बार निवेदन गरेपछि राजा कंस भन्न लाग्यो, वसुदेव तिमीले झुटो बोल्ने त कहिल्यै गरेका छैन, तर पनि यो बहिनीलाई आज यत्रो माया गरेर हुर्काएँ बढाएँ, तर आज यही चण्डालिनीको गर्भबाट मेरो काल जन्मिन्छ भने यसलाई मारिदिन्छु, तर आठौँ गर्भसम्मको बच्चा तिमीहरूले मलाई प्रदान गर्छौ भने ठिकै छ, यसलाई मार्दिनँ। पक्का हो? पक्का। आठ गर्भसम्मको बच्चा बुझाउँछौ? बुझाउँछौ, पक्का। उसो भएदेखि तिमीहरूलाई बाहिर छोडेर मैले राख्दिनँ, तिमीहरूलाई आजैबाट कारागार जेलखानामा थुनेर राख्छु र आठ गर्भसम्मको बच्चा पैदा नभएसम्म थुनिराख्नेछु, बाहिर छोड्ने छैन भन्नुभयो। त्यति भनिसकेपछि अन्ततोगत्वा अहिले अब राजा कंसले बहिनी र ज्वाइँलाई पछाडिपट्टि नेल लगाएर दुई हातमा नेल लगाएर लगेर जेलमा भित्र कारागारमा कोचेर बहिनी र ज्वाइँलाई राख्यो। अनि त्यहाँ उपरान्त अब वसुदेव र देवकी रोएका छन्, तडपिएका छन्, हे भगवान यो कस्तो लीला हुन लागेको हो, हामी माथि के अपराध भएको थियो र परमात्मा आज यो दुःख खेप्नु परेको भनेर वसुदेव र देवकी जेलभित्र रोएको रोइ गर्न लागे। अनि पहिलो गर्भको बच्चा जन्मियो। पहिला गर्भको बच्चा त राजा कंसले नमार्ला कि भनेर थाहा त दिए, तर पहिलो गर्भको बच्चा म मार्दिनँ, आठौँ गर्भको मेरो कालो भनेको थियो कंसले। तर बीचमा त्यहाँ एउटा मन्त्रीहरूद्वारा के भन्यो भने यो आठौँ गर्भसम्मको बच्चा भनेपछि त 8लाई तपाईँले यहाँ 1बाट गन्दै जानुभयो भने पनि 8, 8पट्टिबाट गन्दै आउनुभयो तल 1मा भने पनि 8, यो जहाँबाट गन्दा पनि पर्न सक्छ। त्यसैले यो छल पनि हुन सक्छ। तपाईँले सबै बच्चा मार्नुहोस् आठै गर्भसम्मको भनेर लगाइदिएछ। ए हो, त्यसो भए ल हुन्छ भनेर राजा कंसले त्यो वसुदेव र देवकीबाट जन्मिएको पहिलो बच्चा जुन भान्जा थियो, त्यो भान्जालाई हाँस्दै हाँस्दै हेर्दै हेर्दै लिएर गएर च्याप खुट्टामा, दुईटा खुट्टामा समातेर बेस गरी हातले घुमाएर ढुङ्गामा पछारेर मार्यो बालकलाई। ज्यादै कष्ट भयो आमा बुवालाई बच्चा मरेको देख्दा। अनि फेरि दोस्रो गर्भको बच्चा पनि रह्यो, दोस्रोमा पनि छोरो जन्मियो। त्यस गर्भको बच्चालाई पनि मारे, तेस्रो गर्भको बच्चालाई पनि मारे कंसले। चारौँ पनि, पाँचौँ पनि, छैटौँ पनि बच्चा जन्मना साथ राजाको कंसले लिएर जाने सम्पूर्ण सैनिकहरूले थाहा दिएपछि राजा कंस आउने रे अनि त्यो काखो बच्चा खोसेर लिएर जाने र ढुङ्गामा पछारेर मार्ने काम गर्यो 6 गर्भसम्मको बच्चा। अनि सातौँ गर्भको पाली रह्यो। जब सातौँ गर्भको समयमा भगवान श्री हरि विष्णुले योगमायालाई बोलाउनु भयो, योगमाया भगवती पार्वती सती तिमी कहाँ छौ यता आऊ। भगवानले भन्नुभयो योगमाया हे भगवती एउटा काम गर्नु पर्यो तिमीले भन्नुभयो। के काम प्रभु, मर्जी होस् भन्दा भगवान विष्णुले भन्नुभयो हेर म वसुदेव र देवकीको छोरो भएर जन्मिँदैछु, म जन्मिनुभन्दा अगाडि सातौँ गर्भमा शेषजी जन्म लिनुहुनेछ। शेषजी देवकीको गर्भमा प्रवेश भएपछि देवकीको गर्भबाट सातौँ गर्भको पालीमा 7-8 महिना भएपछि तिमीले त्यो गर्भलाई लगेर रोहिणीको गर्भमा सारिदेऊ योगमायाको शक्तिको प्रभावले है त। अनि सातौँ गर्भ तुइयो भन्ने हल्ला हुनेछ त्यहाँ। आठौँ गर्भको पालीमा म स्वयं आउनेछु, त्यति बेला तिमी यशोदाको छोरी भएर जन्मनु, नन्द बाबाको छोरी भएर जन्मनु, म यतापट्टिबाट कृष्णको रूपमा स्वयं जन्म लिनेछु। अनि राति म जन्मिएपछि मलाई वसुदेवले लिएर यशोदा कहाँ जहाँ तिमी जन्मिनेछौ त्यहाँ मलाई ल्याएर छोड्नेछन्, तिमीलाई लगेर कंसकोमा बुझाउनेछन्। कंसले तिमीलाई ढुङ्गामा पछारेर मार्न खोज्दा हातले घुमाउँदै गर्दा तिमी हातबाट फुत्किएर भाग्नु है त भनेर भगवान विष्णुले योग मायालाई आग्रह गर्नुभयो। हस् प्रभु भनेर अहिले भगवानको राय मुताबिक तल योग मायाले आएर देवकीको सातौँ गर्भको बच्चा तयारी भएको थियो। 7 महिना भइसकेपछि अब सातौँ गर्भको बच्चालाई रोहिणीको गर्भमा सार्ने विचार गर्नुभयो। योग मायाले गएर रोहिणीलाई प्रस्ताव गर्नुभयो। रोहिणीले भन्नुभयो श्रीमान कारागारमा हुनुहुन्छ, मैले अहिले बाहिर सन्तान जन्माएँ भने त मलाई समाजले नराम्रो भन्छ भन्दा हेर 7 महिनाको बच्चा त्यो गर्भमा भइसक्यो, 2 महिना तिम्रो गर्भमा रहेर जन्मदा कसैले कुरो काट्ने बाटो हुँदैन, अर्थात् तिमीले मेरो छोरो भनेर भन्दा केही बिग्रदैन, यो भगवानको इच्छाले भएको छ, भगवानले मलाई मर्जी भएको छ भनेर योग मायाले स्वयं गएर माता रोहिणीलाई प्रस्ताव गरेपछि यसको साक्षीको रूपमा स्वयं नन्द बाबा, गर्ग ऋषि सबै हामी प्रमाणको रूपमा हामी साक्षी छौँ, तिमीले चिन्ता नमान भनेर त्यति कुरा आएपछि हुन्छ भन्नुभयो। र सातौँ गर्भको बच्चा देवकीको पेटबाट आकर्षण गरेर खिचेर गर्भको बालकलाई खिचेर योगमाया भगवती दुर्गाले सिधै लगेर रोहिणीको पेटमा बच्चा सारिदिनु भयो। 7 महिनाको बच्चा पेटमा भएको बच्चा सारेर अर्को आमाको गर्भमा पठाइदियो। त्यस्तो शक्ति थियो भगवान। अनि त्यसपछिबाट अब यतापट्टि अब हल्ला हुन थाल्यो, ए सातौँ गर्भको बच्चा त तुइयो अरे भनेर हल्ला गर्न लागेर सारा सैनिकहरूले। राजा कंस आएर हेर्न लाग्यो, पक्का हो तुइएको बच्चा भन्न? हो हो महाराज, बालकै पैदा भएन भनेपछि आफै मैले अब मार्न परेन, मरेर गयो राम्रै भयो भनेर राजा कंस बडो खुसी भइराखेको थियो। त्यही बेलामा अब आठौँ गर्भको पालीमा भगवान स्वयं जगतको नारायण आउने विचार गरिबक्स्यो। भगवान पृथ्वीमा लीला गर्न आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर सम्पूर्ण देवी देवताहरू, सम्पूर्ण भगवानका पार्षदहरू अहिले वृन्दावनमा कोही बोट बिरुवा बनेर, कोही गोपिनी बनेर, कोही ग्वालबाल बनेर, कोही गाई बनेर, कोही गाई चराउने ग्वाल बाल बनेर गोपालहरू बनेर भगवानलाई लीलामा सघाउनको लागि सारा देवी देवताहरू भगवान आउनु अगावै वृन्दावनमा आएर साराले अवतार लिए। भगवान आउँदै हुनुहुन्छ भन्ने थाहा पाए। सबै कुरा तयार गर्नुको लागि आएका थिए देवी देवताहरू सबै। कोही गोपिनी बनेर त कोही गोप गोपाल बनेर त कोही वृन्दावनका पशु पन्छी बनेर त कोही बोट बिरुवा बनेर सारा देवी देवताहरू भगवानको लीलालाई सहयोग गर्नको लागि सब आकाशबाट अहिले आएर अवतरित हुन लागे वृन्दावनमा। अनि त्यही समयमा भगवान पनि अब माताको आठौँ गर्भ तयारी भएपछि भगवान अब जन्म लिने प्रभुले विचार गरिबक्स्यो। तर भगवानले कसरी जन्म लिनुभयो बडो आश्चर्यको कुरा छ, यहाँ सुन्नुहोस्। भगवानले कस्तो समयमा जन्म लिइबक्स्यो भने भदौ महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र बुधबारको दिन रातिको ठिक 12 बजे मध्याह्नमा रोहिणी नक्षत्रको समयलाई उचित समयलाई समातेर उच्च उच्च ग्रह सारा सम्पूर्ण गएर सारा सम्पूर्ण ठाउँहरूमा नक्षत्रहरू सारा सम्पूर्ण शुभ भएको बेलामा रात्रिको 12 बजेमा भगवानले जन्म लिने विचार गर्नुभयो। माता देवकी र वसुदेवजी गएर अहिले बसिराख्नु भएको थियो। माता देवकी र वसुदेवजी गफ गर्दै एक्कासी उज्यालो आयो, हजारौं सूर्यको जस्तो तेजले बलेको उज्यालो आयो। डराउन थाले वसुदेव र देवकी, के हुन लाग्यो, अचम्म भयो भनेर अचम्भित हुन लागे। त्यही बेलामा राजा कंसले चाहिँ दरबारमा सुतिरहेको बेलामा अत्यन्तै नराम्रो सपना देखेछ। धुरीको ध्वजा पटक्कै भाँचिएको, दरबारदेखि दक्षिण दिशामा स्याल कुत्ता चिलोहरू कराउँदै दौडिएको, आफ्नो पत्नीले लगाएको गहनाहरू धमिलोपना देखिएको, आफ्नो दरबारको धुरीहरू सबै भाँचिएको, ध्वजा सबै भाँचिएको, आफू गदामा चढेर दक्षिण दिशातर्फ लागेको यस्तो देख्यो। अब मेरो छाँट गतिलो छैन भन्ने बुझ्यो राजा कंसले। त्यही अवसरमा जब ठिक 12 बज्न लाग्यो, रात्रिको मध्याह्नको समय जब 12 बज्ने बेला भएपछि एक्कासी उज्यालो आयो। उज्यालो आउन साथ भगवानको अब त्यहाँ प्रकट हुने बेलामा वसुदेव र देवकी आत्ति राखेका थिए। त्यही बेलामा सारा आकाशबाट देवी देवताहरू पनि भगवान नारायणको प्रादुर्भाव हुँदैछ कृष्ण रूपमा भनेर सबैले प्रार्थना गर्न लागे। शिवजीले प्रार्थना गर्नुभयो, ब्रह्माले प्रार्थना गर्नुभयो, देवी देवता सबैले मिलेर भगवानको स्तुति गर्न लागे। हे सत्य स्वरूप भगवान, हजुरलाई कोटि प्रणाम छ भनेर प्रभुको गर्व स्तुति गर्न लागे। सत्यव्रतम सत्यपरम त्रिय सत्यम सत्यस्य योनिम विहितम च सत्य सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्न। हे सत्यस्वरूप भगवान, हजुरले लीला गर्नुहुन्छ र त्यही लीलालाई गाएर हामी पार भएर हजुरको धाममा आउँछौँ। हजुरको लीला सत्य छ, हजुर सत्य हुनुहुन्छ। हे सत्य स्वरूप परमात्मा, हजुरको सत्य स्वरूप त्यो लीलालाई गाएर नै हामी उद्धार हुन पाउँछौँ। भक्तको लागि पृथ्वी धरातलमा आउनुहुने परमात्मालाई बारम्बार कोटि प्रणाम छ भनेर सबैले स्तुति गरिराखेका बेलामा ठिक 12 बज्न लाग्यो। अब भगवानको जन्म हुन लाग्यो। आकाशबाट सिमसिम सिमसिम पानी पर्न लाग्यो। सारा फुलहरू राति नै फक्रिन थाले। बगैँचामा सारा फुलहरू फक्रिन लागे। गाईहरूले भगवान आउन लागेको थाहा पाएर ठाडो पुच्छर लगाउँदै गौशालामा भगवानको स्वागत गरेर कराउन लागे। ब्राह्मणहरूको यज्ञशालामा यज्ञमा अग्नि आफै प्रज्वलित हुन लाग्यो। एकैछिनको लागि भगवान आउने बेलामा चन्द्रमा पनि पूर्णिमा जस्तो भएर उदाउन भनेर लागे। अत्यन्त सुशोभित वातावरण। अब रोहिणी नक्षत्रले छुन लाग्दा भगवान अहिले एकैचोटि आमाको गर्भबाट योनिद्वारबाट सालनाल सहित नभएर परमात्मा एकैचोटि आमाको काखमा अघि ठुलो देखिएको थियो आमाको पेट स्वाटै घट्यो र भगवान श्रीहरि परमात्मा अहिले आमाको काखमा भगवान एकैचोटि चारवटा हात लिएर भगवान प्रादुर्भाव हुनुभयो। जय बोलो कृष्ण अवतार भगवान।
जय जय हो।
आकाशबाट फुलमाला गुच्छाला वीरको वृष्टि, अहिले भगवान चतुर्बाहु रूपमा प्रादुर्भाव हुनुभयो। कृष्ण जन्म भो आधी रातमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा।
कृष्ण जन्म